नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाहरूका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आज हामी पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर देशमा पर्यटक भित्राउनका लागि लगानी धेरै गरिएको छ, प्रयत्न धेरै गरिएको छ। जो राज्य लगायत पर्यटन क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले धेरै सङ्घर्ष गरिरहेका छौँ हामीले धेरैभन्दा धेरै पर्यटक भित्राउनका लागि। तर पनि अहिले देशमा सरकारी तथ्याङ्क हेर्ने हो भने 10 देखि 12 लाख वार्षिक पर्यटकहरू मात्रै आइरहेको तथ्याङ्कले देखाइरहेको छ। वास्तवमा हामी कहाँ चुकिरहेका छौँ, हाम्रो कमजोरी कहाँ छ? हामी यति धनी छौँ, हाम्रो कला संस्कार संस्कृतिमा होइन हामी धेरै धनी छौँ, हामीले देखाउने कुराहरू धेरै छन् नेपालमा, हामीले धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सक्छौँ। तर हामी कहाँ चुकिरहेका छौँ, कमजोरी कहाँ छ, हामीले सोचे जस्तो पर्यटकहरू किन भित्राउन सकिरहेका छैनौँ? यसमा राज्यको भूमिका कस्तो छ, पर्यटनसँग क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरूको भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग टानका पूर्व अध्यक्ष हुनुहुन्छ। विशेष गरेर टानको भूमिका हेर्ने हो भने पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन चाहिँ टानको भूमिका महत्त्वपूर्ण पनि रहेको छ। उहाँले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। आज हामीसँग हुनुहुन्छ युनिक एडभेन्चर इन्टरनेसनल प्रालीका सञ्चालक, Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ खुमबहादुर सुवेदी। आज हामी उहाँसँग पर्यटन क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
लामो समय यहाँले पर्यटन क्षेत्रमा काम गर्नुभयो, यहाँको अनुभव निकै धेरै नै छ। अब यो काम गरिरहँदाखेरि हामीले पर्यटन क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू नेपाल भित्र्याउने भनेर राज्यका तर्फबाट तपाईँहरू जस्ता सङ्घ संस्था होइन जस्तो आबद्ध हुनुहुन्छ गरिरहँदाखेरि पनि हामी, मैले अघि पनि सुरुमै भने, वार्षिक 10 देखि 12 लाख त्योभन्दा हामीले बढाउन सकिरहेका छैनौँ। यसमै हामी चाहिँ खुसी हुनुपर्ने अवस्था छ। के छ यो पछिल्लो अवस्थामा हामी यसैमा रमाउने हो? के छ यो पर्यटकको आगमनलाई हामीले कसरी हेर्न सक्छौँ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब 1953बाट नेपालको हिमाल अथवा पदयात्रा हुँदै सगरमाथासम्मको आरोहण भइसकेपछि पर्यटन उद्योग व्यवसायको रूपमा परिणत भएको थिएन। सुरुवातको अवस्था त्यो हुँदै आउँदा आजको दिनसम्म आउँदा हामीले अपेक्षित अथवा हामीले खोजे अनुसारको पर्यटकहरूको आगमन पाएनौँ। यस अर्थमा फेरि हामीले नेगेटिभ कुरा गरिरहने पनि कुरो आएन, पोजिटिभ हिसाबबाटै जानुपर्छ। तर अब टुरिज्म अथवा पर्यटन र पर्यटक भन्ने बित्तिकै एकोमोडेसन, एक्सेस र एट्र्याक्सन तिनवटा कुरोको कम्बाइनेसन मिल्नुपर्छ। अब कुनै ठाउँमा एकदम आकर्षण छ, एट्र्याक्सन छ, एकोमोडेसन छैन। एकोमोडेसन र जुन आकर्षण र एट्र्याक्सन र एकोमोडेसन छ, एक्सेस छैन भने त्यो पर्यटनको लागि एउटा जटिल अवस्था हो भन्ने हाम्रो बुझाइ छ। अब हस्पिटालिटी, हाइजिन, फुड, त्यहाँ थुप्रै टुरिज्मका इलिमेन्टहरूले काम गर्छन्। त्यता नगई यो तिनवटा ए चाहिँ एकदमै जोडिनु जरुरी छ। आज हामीले काठमाडौँ, पोखरा, लुम्बिनी लगायतको अथवा सगरमाथा, अन्नपूर्ण भनिरहेछौँ, मोरलेस त्यो अघि तिनवटा ए मैले भने त्यसभित्र हामी घुमिरहेछौँ। त्योदेखि हामीसँग पूर्वको ताप्लेजुङदेखि होइन सुदूरपश्चिमसम्म अथवा कर्णालीका विभिन्न भूभागहरू अपि सयपालदेखि थुप्रै ठाउँहरू छ। त्यो ठाउँको हामीले अपेक्षित अथवा हामीले खोजे अनुसारको पर्यटकहरू आगमन पाएनौँ। कारण के हो भन्दा त्यो अघि मैले तिनवटा भनेको चिजले काम गर्छ। अब राराको कुरा गरौँ न, होइन, त्यहाँ एट्र्याक्सन छ, एक्सेसको प्रब्लम छ र माथि एकोमोडेसनको प्रब्लम छ। र हामी त्यहीँ लोकल जनताले चाहिँ बेनिफिट लिनुपर्ने थियो, त्यहाँबाट हामी एकदम दौडेर कहाँ आइपुग्नुपर्छ अथवा बाइक, गाडी, वाटएभर जसरी गए हामी नेपालगञ्ज आइपुग्नुपर्छ, होइन। त्यो किसिमको बेनिफिटको हिसाबले त्यो वातावरण मिलेन, होइन। हामीसँग कुन ठाउँ सुन्दर छैन, गाउँ, हरेक गाउँ अथवा तपाईँको सहर हेरिटेजको हिसाबबाट, हिमाल पर्वतारोहणको हिसाबबाट, हरेक हिसाबले हाम्रा नदी नाला वन जङ्गल हेरिटेज जे जे टुरिज्मको कुरा गरे पनि सबै ठाउँ त्यत्तिकै महत्त्वपूर्ण छ। तर त्यो किसिमको हामीले पर्यटकको आगमन ल्याउन सकेनौँ। मुस्किलले हामीले 12 लाख जति पर्यटक ल्याएको तथ्याङ्क मोरलेस देखिन्छ। त्यसमा हामीले खोजेको जिडिपी ग्रोथ अझ पाएनौँ, होइन। पर्यटक ल्याउने, कस्ता पर्यटक ल्याउने, कुन देशबाट ल्याउने, कति ल्याउने र त्यसको तथ्याङ्क पनि छैन, आएको पर्यटकहरू कहाँ आयो, कहाँ गयो, के किसिमको एट्र्याक्सनमा आयो भनेर छैन। म यहाँलाई एउटा उदाहरण के पस्किन चाहन्छु भने हामीले मार्केटिङ गर्दाखेरिमा पनि भुल गरेका छौँ। हामीले सधैँ माउन्ट एभरेस्ट मात्रै भन्यौँ। अफकोर्स हाम्रो brand top of the world Sagarmatha त हुँदै हो, तर हामीले क्याटेगोराइज गरेर एडभेन्चर टुरिज्मको लागि हिमालहरू हो नै, तर सबै हिमाल देख्दा त डराउने मान्छेहरू पनि छन् भने नेपाल is danger country भन्ने पनि रहेछ।
छन्।
भनेपछि हामीले यो किसिमको मार्केटिङ गर्न सकेनौँ कि हामी चाहिँ हिमाल मात्र होइन है, तिमीहरूको लागि लग्जरी ठाउँहरू, मिडल हिल ट्रेकहरू पनि छन्, लग्जरी होटलदेखि लग्जरी किसिमका सर्भिस दिने हामीसँग तराईदेखि हरेक ठाउँहरू छन् भनेपछि मार्केटिङ पुगेन।
भनेपछि हामीले हिमाल मात्रै देखाइरहेछौँ अहिलेसम्म।
एकदमै एकदम यो हाम्रो मार्केटिङ स्ट्राटेजी पुगेन। म पनि धेरै विदेशहरू घुमेँ, WTM लन्डनदेखि स्पेनदेखि थुप्रै घुमेँ। मैले पनि मार्केटिङ गर्दा माउन्ट एभरेस्टको एउटा पोस्टर बोक्यो होइन, अनि we came from top of the world mountain Nepal भन्दा कतिलाई नेपालै थाहा छैन, इन्डिया भनेर सोध्नुहुन्थ्यो। त्यसपछि चाइना भनेर no no very big country India and China between Nepal, do you know is Mount Everest भने यस यस भनेर चाहिँ सुनेको छ। तर त्योभित्र के छ भने हाम्रो मार्केटिङ स्ट्राटेजी पुगेन। मैले यो अर्थमा जोड्न के खोजेँ भने हामीसँग एडभेन्चर क्लाइम्बिङ गर्ने एउटा हिमाल छ, luxury middle hill trekking hiking गर्नेलाई हाइकिङ स्पटहरू छन्, हामीसँग नेसनल पार्क जङ्गल सफारीदेखि थुप्रै हामीसँग हेरिटेजदेखि हाम्रा टुरिज्मको प्रडक्सनहरू प्रशस्त छन्, तर त्यो उनीहरूको इन्ट्रेस्ट अनुसार हामीले सेल्स गर्न सकेनौँ। कति सिटीहरू छ एकदम लग्जरी मान्छेहरू बस्नुहुन्छ, उहाँहरू हिमाल डाँडा काँडाहरू चाहिँ डराउनुहुन्छ, त्यो उहाँहरूलाई टच भएन। उहाँले के चाहेको छ उहाँको केमिस्ट्री साइकोलोजी हामीले बुझेनौँ। त्यो किसिमको मार्केटिङ हुनुपर्छ भन्ने मलाई लाग्छ,
मार्केटिङ गर्ने तौर तरिका चाहिँ हामीले बदल्नु पर्ने रहेछ अहिलेको होइन।
एकदम बदल्नु पऱ्यो। मैले नेपाल टुरिज्म बोर्ड जो हाम्रो प्रमोसनको जिम्मा लिएको छ, डोमेस्टिक अथवा इन्टरनेसनल, त्यसमा हाम्रो मार्केटिङको स्ट्राटेजी पुगेन। यस अर्थमा अब हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, डेफिनेटली गभर्मेन्टले त्यो किसिमको वातावरण बनाउनुपर्छ। हामी प्राइभेट सेक्टरले सकेको इफोर्ट त गरेको छौँ, तर व्यक्तिगत रूपमा र प्राइभेट सेक्टरले गरेकोले सम्पूर्ण कुरा पर्याप्त हुँदैन होइन।
जस्तो अब प्राइभेट सेक्टरले चाहिँ गर्ने मार्केटिङको तरिकामा यो तौर तरिकामा चाहिँ अलिकति चेन्जेस आएको छ कि छैन? अब राज्यको तर्फबाट त भएन होइन।
गऱ्यौँ हामीले, मैले भने अघि हाम्रा पनि मार्केट होइन गऱ्यौँ, हामीले गरिरहेको पनि छौँ।
सुरुवात त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यहाँ होइन।
हामीले आफ्नो बिजनेस ग्रो गर्नको लागि हामीले यो मिस्टेक पनि गऱ्यौँ, यसलाई करेक्सन गर्छौँ, हामीले गरिरहेछौँ होइन। अब मैले आफूले भन्दा अथवा मैले अरूलाई इन्करेज गराउँदा के हो भने हामीले जस्तो मान्नुहोस् न 2018-19 को एक वर्षको समय जुन थियो त्यसमा नेपालमा चाहिँ अमेरिकाको पपुलेसनलाई क्यालकुलेसन गर्नुहोस्। त्यो पपुलेसनलाई क्यालकुलेसन गर्दा नेपालमा विदेशी पर्यटक अथवा अमेरिकन भनेर हामीले भनिरहेछौँ 1 लाख पर्यटक आउनुभएछ। त्यो पपुलेसनलाई क्यालकुलेसन गर्नुहोस् है एक वर्षमा। अनि हामीले अस्ट्रेलियालाई महादेश हो, तर अस्ट्रेलियाको डाटा हेऱ्यो भने महादेश त हो तर पपुलेसन त कम छ। त्यो वर्ष अस्ट्रेलियनहरू चाहिँ 42,000 आउनुभएछ भने त हामीले फोकस त अस्ट्रेलियालाई गर्नुपर्ने रहेछ नि त पपुलेसनलाई हेर्दा, हामीले अमेरिकनलाई होइन रहेछ।
गर्नुपर्ने रहेछ।
किनभने हामी 8-10 लाख खर्च गरेर 2 दिनसम्म फ्लाइटमा गएर थकित भएर अमेरिका प्रचार गर्नु, क्यानाडा प्रचार गर्नु मार्केटिङ हिसाबबाट उपयुक्त भएन पपुलेसनलाई क्यालकुलेसन गर्दा। ल पपुलेसनलाई फेरि हामी क्यालकुलेसन गरिरहँदा हामी मार्केटिङ कुन सिटीमा जाँदैछौँ? अब यो नेपाललाई मन पराउने कुन सिटी चाहियो नि त, एडभेन्चर मान्छेहरूको आवश्यकता कुन ठाउँ छ? सियाटल हुनसक्ला होइन, कोलोराडो हुनसक्ला, त्यो ठाउँको मान्छे जानुपर्छ।
उनीहरूले के चाहिरहेका छन्?
कुन ठाउँमा माउन्टेनभन्दा तर्सिने ठाउँ गएर हामी मार्केटिङ गरेर अर्थ छैन। एज ग्रुप हेर्नु पऱ्यो। हामी नेपालमा आएको विदेशी पर्यटकहरूको कुन एजका मान्छेहरू बढी आए, ती एजका मान्छेहरू कुन किसिमको प्रडक्टमा बढी रमाए अथवा प्रयोग गर्यो होइन, त्यो उमेर समूहलाई पनि हेर्नु पऱ्यो, सिटीलाई हेर्नु पऱ्यो, देशलाई हेर्नु पऱ्यो र हाम्रो मार्केटिङ एक्सपेन्सेसलाई हेर्नु पऱ्यो र हामीले जिडिपी ग्रोथ के गऱ्यौँ र कति रहेछ भन्ने हामीले क्यालकुलेसन गर्नु जरुरी छ। जस्तो अमेरिकनले नै तिर्ने बराबरको पैसा नि भियतनामको पर्यटकले तिरिरहेछ, हामी 1-1.5 लाख रुपियाँमा हामी भियतनाम प्रमोसन गर्न सक्छौँ भने why we need to go in US, very far away. त्योभन्दा भियतनाम प्रमोसन गर्दा राम्रो, किनभने इकोनोमी पनि सुधार हुँदै गएको छ। यही एसियन कन्ट्रीमा हामीले प्रमोसन गर्दाखेरिमा हामीलाई राम्रो बेनिफिट हुन्छ र अमेरिकन बराबरै पैसा तिर्छ भने हामी no need to go far away.
तर किन हामीले चाहिँ ठुला राष्ट्रहरूलाई मात्रै प्राथमिकतामा राखेका रहेछौँ त यो?
अब यस्तो उहाँहरूले आफ्नो किसिमको अब अमेरिका लगायत क्यानाडाको एउटा ब्रान्ड, युरोपको अमेरिका एउटा ब्रान्ड जुन छ, हामीले त्यहाँ मात्रै हिजो पर्यटक भएर हिँड्ने कन्ट्री चाहिँ फेरि उहाँहरू नै हो है। फेरि हिजोको इतिहास हेर्दा अमेरिकन, ब्रिटिस, युरोपियन होइन, यो कन्ट्रीका बढी मान्छेहरू नेपालमा पदयात्रा पर्वतारोहणको लागि बढी आएको छ।
तर पछिल्लो समय घटेको पनि छ होला।
पछिल्लो समय धेरै घटेको छ। हिजो इन्डियन पर्यटकहरू आउँदैन थियो, नेपालको माउन्टेन भन्दा इन्डियनहरू धेरै डराउनुहुन्थ्यो। म आफै अपरेटर भएर पनि देखेको छु। केही वर्ष भयो इन्डियनहरूको प्रशस्त आगमन हुन थालेको छ, होइन? ट्रेकिङमा प्रशस्त जानु थाल्नु भएको छ। स्पेसली मेजर सिटीहरूबाट इन्डियनहरू धेरै आउनु भएको छ। पहिला नेपालको माउन्टेनहरू चाहिँ उहाँहरू डराउनुहुन्थ्यो, अहिले उहाँहरूलाई युज टु भयो। चाइनिजहरूको आगमन थिएन, अहिले चाइनिजहरूको आगमन भयो, होइन? अब यो मार्केटिङ स्ट्राटेजी पनि बदलिएको अवस्था छ र उहाँहरूले यो पदयात्रा र पर्वतारोहणमा जानलाई लालियत भएको अवस्था छ। हिजोको त्यो अवस्था थिएन, होइन? यसर्थ मैले जोड्न खोजेको कुरो चाहिँ के हो भने हामीले मार्केटिङ गरिरहँदा कुन कन्ट्रीलाई कुन एउटा भूगोलको हिसाबबाट महादेशलाई बढी फोकस गर्ने भन्नेतिर जानुपर्छ भन्ने लाग्छ। अब यो भित्र धेरै नेगेटिभ कुराहरू कोट्याइरहँदा पोजिटिभ हिसाबबाट जानुपर्छ। अब हामीले अब एकदमै म अब पोजिटिभ के छ भन्दा म 31 वर्ष भयो पर्यटनमा लागेको, 27 वर्ष जति त मैले कम्पनी खोलेर म आफै यो कम्पनीमा इन्भल्भ भएको छु।
पोजिटिभ के देखिन्छ त यो क्षेत्रमा तपाईँहरूले देखेको पोजिटिभ?
डेफिनेटली यहाँ पोजिटिभ भएर म यो पर्यटनमा बसिरहेको हो। 2005मा मेरो पहिलो विदेश यात्रा बेल्जियम थियो, जुन बेला माओवादी समस्या चरम उत्कर्षमा हुँदा पनि त्यहाँ धेरै नेपालबाट जानुभएको साथीले यहीँ बस्नुहोस् यहीँ बस्नुहोस्, 10 वर्ष जनयुद्धमा नेपाल एकदम अप्ठ्यारो अवस्थामा थियो भनेर भन्नुभएको रिक्वेस्टलाई होइन, नेपालमै गएर केही गर्नुपर्छ, नेपालमै म केही गर्छु भनेर म बेल्जियमबाट फर्केको भन्नाले म यो टुरिस्ट भिसामा गएको हो, होइन? तर त्यहाँ बस्न सक्ने त्यो बेला सबै मान्छेहरू बाहिर विदेशमा जान खोज्थ्यो, यहाँको यो जनयुद्धको जुन प्रब्लमहरू त्यो बेलामा थियो त्यो टाइम, तर म गइनँ र यहाँ फ्युचर छ भनेर आएँ।
त्यो टाइममा।
फ्युचर त यस्तो छ कि हामीलाई यो वातावरणको अलिकति अभाव भयो हेर्नुहोस्, होइन? यो पर्यटनले चाहिँ इजी मनी, छोटो सजिलोसँग हामीले आफ्ना प्रडक्टहरू गफ गरेको भरमा, हाम्रा प्रडक्ट सो गरेको भरमा आम्दानी लिनुपर्ने हो, लिनुपर्ने स्रोत छ, लिन सकिरहेछौँ, गरिरहेछौँ। त्यो अर्थमा मैले भने कि सबभन्दा बढी लगानी गर्नुपर्ने एयरलाइन्स, होटल र ट्रान्सपोर्ट हो, टुरिस्ट भेहिकल भनौँ। त्योदेखि बाहेक ट्राभल टुरिज्म भनेको
होटल अब होटलमा त त्यति धेरै समस्या छैन अहिले।
होइन, समस्या छ। चेन होटल थुप्रै आज नेपालमा, त्यो हाम्रो लागि गौरवको कुरो हो, किनभने इन्टरनेसनल होटलहरूले प्रमोसन गरिदिन्छ, चेन होटलको इन्डाइरेक्टली मार्केटिङ हुन्छ। त्यो होटल चेन होटलमा नेपालमा पर्यटक आउनु भने हाम्रो लागि एकदम राम्रो कुरो हो। तर रियल रूपमा हामीले टुरिज्मबाट लिनुपर्ने आम्दानी लिन सकेनौँ। जस्तो एउटा 5 स्टार होटलले पर नाइट 150 200 मोरलेस अथवा 80 90 100 डलर विभिन्न होटलको क्याटेगोरीमा आम्दानी लिनु भइरहेछ नि, त्यो विदेशको तुलनामा धेरै सस्तो हो। हाम्रो यहाँको हस्पिटालिटी धेरै उच्च छ। हामी धेरै देश घुमेको अवस्थामा के छ भन्दा पैसा हामीले हाई तिर्नुपर्ने र नेपालको जस्तो हस्पिटालिटी हामीले अन्त पाए हुँदैनौँ। जति ठुलो देश गएको भए पनि हस्पिटालिटी त्यति एटेन्डिङ भएर हामीले नेपालले गरेका छौँ, त्यो किसिमको आम्दानी लिन सक्यौँ। हाम्रो दिनचर्याहरू बित्यो होला, लगानीहरू आयो होला, तर रियल रूपमा हामीले आम्दानी टुरिज्मबाट लिन सकेनौँ। हाम्रा होटल बढिरहेको देख्छौँ अथवा हामी अपरेटर बढिरहेको देख्छौँ, तर हाम्रो वास्तविक आम्दानी त्यो किसिमबाट बढेको छैन।
अब यो यति भनिरहँदाखेरि जस्तो नेगेटिभ कुरा नजोडौँ भन्दा पनि त्यहाँ आएर जोडि नै हाल्छ।
ठिक छ,
यति हुँदा हुँदै पनि हामी 10 देखि 12 लाख पर्यटक भित्र आएर खुसी भएर बसेको अवस्था छ। मैले अघि पनि भने हामी चुकेको चाहिँ कहाँ कहाँ हो?
अब धेरै कुरा छ यो भित्र, ल सुन्नुहोस् है त। अब लग्जरी टुरिस्ट हामीले ल्याउन सकेनौँ, किन सक्दैनौँ भन्दा 10-12 घन्टाको कनेक्टिङ फ्लाइट भएर लट्ठी टेकेर आउने पर्यटकहरू नेपालमा डाइरेक्ट आउन सकेन। हामीसँग डाइरेक्ट फ्लाइट सबभन्दा अगाडि हुनु पऱ्यो। एक्सेस, इजी एक्सेस भन्छ नि, पैसा छ तर हामीले त्यो दिन सकेनौँ। हामीले चार्टर फ्लाइट गरेर राम्रो लग्जरी सर्भिस दिन सकेका छैनौँ। हामीले पर्यटक चार्टर फ्लाइट गरेर लग्जरी टाइपको टुरिस्ट ल्याउन सक्यौँ भने हाम्रा माउन्टेनहरूमा एभाइलेबल फ्लाइट हुँदैन, हेलिकप्टर पनि भन्ने टाइममा पाइँदैन। पर्यटक ल्याएर मात्रै भएन, अपरेसन हाम्रो छैन भन्नाले स्मुथ गर्न सक्ने अवस्था छैन। अलिकति पर्यटक बढ्यो भने प्लेनमा सिट पाउने सक्ने सम्भावना कम हुन्छ, हेलिकप्टर एभाइलेबल हुँदैन, गाडीहरू एभाइलेबल हुँदैन, हाम्रा काम गर्ने साथीहरूको अभाव हुन्छ। अब अहिले पछिल्लो पिरियडमा त रोजगार गर्ने व्यक्तिहरूको पनि धेरै कम भइसक्यो। पछि पर्यटक आयो भने अपरेसन गर्न सक्ने छैन। त्यसको अर्थ भनेको के हो भने त्यसको सबै कुरो कम्बाइनेसन मिल्नु पर्यो। कुन अवस्था भने विदेशी पर्यटकको पनि आगमन हुनु पऱ्यो, मेन पावरको त्यही व्यवस्थापन हुनु पऱ्यो, गाडीदेखि सबै हुनु पऱ्यो। अब जस्तो ट्रान्सपोर्ट, म ट्रान्सपोर्टमा पनि सहभागी छु ग्रिन प्लेटहरूमा, आज एजिएम पनि थियो, त्यहीँबाट म आउँदै पनि छु। अब एउटा साधारण कार किन्दा 40 देखि 50 लाख लाग्छ होइन, सिजनल काम गर्नु छ। अब हाम्रो ट्रान्सपोर्ट धेरै एक्सपेन्सिभ छ। अब इन्डियामा त्यही कारलाई 10 लाख रुपियाँ आइसक्यो भने 16 लाखमा पाइन्छ, त्यही कारलाई नेपालमा 50 लाख तिर्नुपर्छ। 50 लाखको क्यालकुलेसन गर्दा त हामी त्यो किसिमको फाइदा लिनु पऱ्यो, कस्ट एक्सपेन्सिभ हुन्छ, पर्यटकहरूलाई एक्सपेन्सिभ फिल हुन्छ।
होइन। त्यो भएर त्यसमा गभर्मेन्टले सहुलियत दिनु पऱ्यो, डाइरेक्ट फ्लाइट चाहियो, अनि हाम्रो व्यवसायीहरूलाई चाहिँ उत्प्रेरित गर्ने सहुलियतहरू चाहियो। किनभने इन्डियामै यहीँ नजिक हेर्नुहोस्, उहाँहरूले घर भाडा पनि इन्डियामा सरकारले तिर्दिन्छ, घर भाडा यो रुम लिन्छु नि मैले फ्री। अनि हाम्रो लाइसेन्स छ नि, यहाँ त 5 किसिमको लाइसेन्स लिनुपर्छ, कम्पनी रजिस्ट्रार, घरेलु, पर्यटन मन्त्रालय अथवा विभाग, अनि ट्याक्सको अफिस, राष्ट्र ब्याङ्क, लोकल गभर्मेन्ट अथवा वडा भनौँ न, त्यो सबैको थुप्रै लाइसेन्स र सर्टिफिकेट लिएर हिँड्नुपर्छ। इरिटेड काम। सरकारले म नागरिक भएको हिसाबले विश्वास गर्छ भने एउटा लाइसेन्स दिए पुग्यो नि, तिमी पर्यटन समिति काम गर, ट्राभल गर, ट्रेकिङ गर, राफ्टिङ गर, होटल गर, what ever, एउटा लाइसेन्समा काम गर भने एउटा लाइसेन्स दिनु पऱ्यो, इजी बनाउनु पऱ्यो। अनि सरकारलाई चाहिएको ट्याक्स र भ्याट होइन त, तिमीले $1000 आम्दानी गर्छौ भने $100 यहाँतिर है, तिमीले ट्याक्स भ्याट के हो त्यो तिर भने सकियो नि। $1000 मैले आम्दानी गरेँ, $100 सरकारलाई तिरेँ, एउटा लाइसेन्स पुग्यो। Why we need to go for so many यो गभर्मेन्टको निकायमा किन जानुपर्ने? हामीले तिर्नुपर्ने पर्मिट आदि त्यहाँ जे हुनसक्छ नि, त्यहाँबाट जति मैले $100 पर्मिटको पैसा तिरेँ भने कहाँ कहाँ निकाय उनीहरू बाँडेर लिनु पऱ्यो क्या। $10 यो संस्थाले लियो, $20 उसले लियो, अथवा $30 उसले लियो। हामी धेरै ठाउँ चारण नपरोस्, वान डोर सिस्टम हुनु पऱ्यो। यसले पनि हामी व्यवसायलाई इरिटेट बनाइरहेको छ। अनि हाम्रो एक्सेसको कुरा छ, हाम्रो रोड एक्सेसहरू हेर्नुहोस् न कति समस्या छ, फ्लाइटहरू डिले भइरहने।
अब
हामी इन्टरनेसनल एयरपोर्टहरूको एउटै मात्रै काठमाडौँ एयरपोर्ट अहिले चलिरहेको अवस्थामा यही छ होइन। अब एउटा मात्रै एयरपोर्टमा हेलिकप्टरदेखि डोमेस्टिक प्लेनदेखि इन्टरनेसनल सबै एकै ठाउँमा छ, फ्लाइट डिले भइरहेछ। हामी छिटो हुन्छ भनेर फ्लाइटको लागि चाहिँ फ्लाइट टिकट गरेर उड्न खोज्छौँ, तर घन्टौँ डिले हुन्छ। अनि त्यो बेलामा पर्यटक ती इरिटेट भएर बसिरहेको हुन्छ होइन।
मार्केटिङ सँगसँगै पूर्वाधारको पनि समस्या एकदमै धेरै।
एकदम सबभन्दा ठुलो कुरो पूर्वाधारै हो होइन।
अह।
मार्केटिङ, किनभने मार्केटिङ त अटो एउटा राम्रो सर्भिस पायो भने तपाईँको मार्केटिङ अटोमेटिक बढ्छ। उसले गुड फिल गर्नु पऱ्यो, उसले माउथ टु माउथ इन्टरनेटबाट what ever त्यो किसिमबाट प्रमोसन हुन्छ। त्यो infrastructure that is very important छ, रोड होस्, एयरलाइन्स होस्। हामी हस्पिटालिटीमा त हामी एकदम अगाडि छौँ हेर्नुहोस् होइन, तर अरू चिजहरू हामी हस्पिटालिटीमा एटेन्डिङ हुन खोज्छौँ, तर म अर्को ठाउँमा गएर डिपेन्ड हुन्छु, अर्को ठाउँबाट काम अगाडि नसरेपछि क्वेसन त मलाई आउँछ एज अ अपरेटर होइन।
अह।
अब म त डिपेन्ड हुन्छु नि त, गाइडसँग डिपेन्ड हुन्छु, गाडीसँग हुन्छु, प्लेनसँग हुन्छु, हेलिकप्टरसँग हुन्छु, बाटोका लजहरूसँग सबैसँग डिपेन्ड हुनुपर्छ। स्मुथ तरिकाले सबै ठाउँको काम चलेन भने, अगाडि बढेन भने त गेस्टले त मलाई कम्प्लेन गर्छ। कम्प्लेन गर्नु मलाई मात्रै कम्प्लेन गरेँ त्यो नेपालको कम्प्लेन हो होइन, इन्डिभिजुअली पो मलाई तिमीले यो गर्यौ के गर्यौ भनेर चाहिँ कम्प्लेन गर्ला, तर देशमा मैले स्मुथ सर्भिस दिन नसक्नु भने देशको लागि नेपालको लागि पनि त्यो यदि राम्रो चिज भएन नि त भने त्यो impression that is very important things हो यो।
पर्यटन क्षेत्रमा जहाँसम्म लाग्छ, पर्यटन क्षेत्रमा चाहिँ राज्यले जति पनि जसरी काम गर्नुपर्ने हो त्यसरी त्यति धेरै चासो चाहिँ दिएको छैन।
हजुर, अब
त्यो त व्यवसायलाई अब महसुस, तपाईँहरूलाई महसुस भएको छ त्यो।
एकदमै एकदमै लामो समयदेखि म एउटा लिडरसिपमा पनि हिँडेँ, धेरै लामो समय पर्यटनमा काम गरेँ, टानमा मात्रै होइन, विभिन्न टुरिज्मका विभिन्न फोरमहरू विभिन्न ठाउँमा इन्भल्भ छु होइन, विभिन्न ठाउँमा देखिरहेको छु।
अह।
सबै ठाउँमा हेरिरहँदा के छ भने कहीँ न कहीँ समस्याहरू छ, जिगज्याग छ, स्मुथ तरिकाले हुन सकेको छैन होइन। हामीले प्रमोसनको जिम्मा लिएको नेपाल टुरिज्म बोर्डले पनि स्मुथ काम गर्न सकेको छैन। यो कम्प्लेन होइन क्या, हामी सबैले रियलाइज गरेको चिज हो। नेपाल सरकार खास गरी हाम्रो अब गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय होइन, उहाँहरूले पनि व्यवसायी भाइब्समा पर्यटकको मनोभावमा काम भएको छैन, किनभने उहाँहरूले लाइसेन्स दिने काम गर्नुभयो होइन, त्यो मात्रै पर्याप्त होइन, बढीभन्दा बढी पर्यटक ल्याउन सक्नेतिर उत्प्रेरित हुन सकेका छैन।
पर्यटन मन्त्रालय। अह।
त्यसमा देशका विभिन्न निकायहरूको टेक्निकल समस्याहरू होलान्, तर अब पर्यटन मन्त्रालयले एकदम ओपेनली इन्डिपेन्डेन्टली पर्यटकहरूलाई फोकस गरेर नेपालको जिडिपी ग्रोथ गर्न, रोजगारी सिर्जना गर्न ठुलो कनेक्सन छ। पर्यटन भनेको अकाउन्ट्स अफ the blood, किनभने एउटा पर्यटक आउनु भनेको नेपालमा भिसा इन्ट्री हुनेदेखि, गाडीको सुविधा लिनेदेखि, रेस्टुरेन्टमा खाँदा गोलभेडा आलु मासु वाटेभर खाँदासम्म उसले उपभोग गर्ने होइन, कृषिमा गएर टच हुन्छ होइन, कृषिमा गएर टच हुन्छ नि, गोलभेडा किसानसम्म त्यो पैसा पुग्यो नि त होइन।
सबै समेटियो। अह। अह।
अब हरेक गाउँमा के छैन हामीसँग हेर्नु, सबै चिज छ, तर हामीले त्यो किसिमको जुन आर्थिक उपार्जनको लागि खोजेअनुसार पुगेको छैन। असन्तुष्टि होइन, सन्तुष्ट नै छौँ। अहिलेसम्म लामो समय हामी पर्यटन व्यवसायमा रहेको छौँ, होइन? तर योभन्दा बढी गर्न सकिन्थ्यो, जिडिपी ग्रोथ गर्न सकिन्थ्यो, बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिन्थ्यो, देशलाई पनि कन्ट्रिब्युसन हुन्थ्यो। हामी आफै सेल्फ इम्प्लोइ छौँ, राज्यलाई भार छैन, हामी आफ्नो काम आफै गरेका छौँ, रोजगारी सिर्जना गरेका छौँ, यो त राष्ट्रको लागि पनि फाइदा हो नि।
जस्तो तपाईँहरू यो क्षेत्रमा काम गरिरहनु भएको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, राज्यलाई दिने सुझावहरू यहाँ यो भएन होइन, यसलाई यसरी मिलाएर जान सकिन्छ भनेर सुझावहरू त तपाईँहरूले त धेरै नै दिनुभएको छ होइन, गजगजाइरहनु भएको छ होइन।
एकदम।
तर राज्यको तर्फबाट चाहिँ त्यति धेरै चासो नलिनुको यो कारण चाहिँ तपाईँहरूको बुझाइमा चाहिँ कस्तो के छ?
अब यो कार्यान्वयनको कमी भन्छु। अब त्यसमा एउटा कुरो के देखिन्छ भने अहिलेसम्म पर्यटन ऐन आउन सकेको छैन, अब राष्ट्रिय सभामा बसेको छ भन्ने बुझिएको छ, होइन?
त्यसको लागि त दबाब त तपाईँहरूले दिनुभएको छ।
अब गरिरहेछौँ। अब हाम्रो स्लो नीति, त्यही भएर मैले एउटा कुरो के जोड्न चाहेँ भने नेपालको मुख्य आम्दानीको स्रोत के हो भन्ने कुरो अहिलेको सरकार अथवा हिजोको सरकारलाई थाहै भएन, अझै पनि खोज्ने चासो ल्याएको छैन भन्छु म। मुख्य नेपालको आम्दानी स्रोत के हो त? पर्यटन हो कि कृषि हो कि हाइड्रो हो कि इम्पोर्ट एक्सपोर्ट हो कि के हो त? त्यो डिसाइड गरेर बढीभन्दा बढी अधिकतम रूपमा राष्ट्रले त्योप्रति बजेटिङ छुट्याएर इन्भेस्ट गर्नु पर्यो। त्यसको आधारमा हामी जानु पर्यो। हाइड्रो हो भने हाइड्रोमा प्रशस्त लगानी गरौँ र देश जुरुक्कै उचालिनु पर्यो, रोजगारीदेखि विकासमा उचालिनु पर्यो। कृषि हो भने कृषिले उचालिनु पर्यो, पर्यटन हो भने पर्यटनले भन्नु पर्यो। त्यो किसिमको कुनै पनि देखिएन, सबै हामीले अलिअलि काम गरिरहेछौँ, सबैबाट अलिअलि आम्दानी भइरहेछ, तर देश अगाडि बढ्न सकेका छैन, होइन? अब यो विविध कुराहरू छन्, एकदमै हेरिरहँदा लामो समय पर्यटनमा लागिरहँदा धेरै समस्याहरूको बिचबाट हामी पर्यटन आछौँ। मैले किन तपाईँको मिडिया मार्फत जोड्न चाहेँ भने म आफै पर्यटनमा इन्भल्भ भएपछि यो इन्डियन एयरलाइन्सको प्लेन हाइजेकिङ भयो, टुरिज्म भनेको कस्तो इलास्टिक जस्तो हो क्या, स्प्रिङ जस्तो खुम्चिहाल्छ। त्यो बेलामा समस्या भयो, टुरिस्टहरूको आगमन नेपालमा चाहिँ हाइजेकिङ भएको भन्दा नेगेटिभ प्रभाव पऱ्यो। ऋतिक रोशनको केस आयो, ठुलो डेमोन्स्ट्रेसनहरू भयो, पोलिटिकल पार्टीहरूका विभिन्न डेमोन्स्ट्रेसन, रेलिङ भाँच्नेदेखिका विभिन्न भाइलेन्सहरू किसिमको चाहिँ प्रब्लमहरू क्रिएट भयो, धेरै समस्याहरू पोलिटिकल पार्टी राम्रोसँग समस्या अन्तर्द्वन्द्वहरू रह्यो, त्यसले गर्दा विदेशी पर्यटकहरू विकसित भयो। राजदरबारको हत्याकाण्डले पनि एउटा नेगेटिभ म्यासेजहरू दियो।
यदि घटना परिघटना भइरहँदा पनि वार्षिक 10 देखि 12 लाख पर्यटक आउनु चाहिँ यसमै रमाएका होला होइन हामी?
अब विकल्प भएन, किनभने हामीले आफ्ना कनेक्सन अथवा आफ्ना भएका माध्यमबाट प्रमोसन गरिरहेछौँ, तर व्यक्तिगत प्रमोसन त्यो सेल्फ फाइदाको लागि हो भन्ने विदेशीले बुझ्छ कि गभर्मेन्टले अनाउन्स गर्नु पऱ्यो।
अह अह
गभर्मेन्ट त ट्रस्टेबल हुन्छ नि त।
अह विश्वास त गभर्मेन्टको हुन्छ।
हामीले बिजनेस एकदम एकदम हामीले व्यक्तिगत रूपमा नेपाल राम्रो छ, नेपाल आऊ, अप्ठ्यारो पऱ्यो भने केही प्रब्लम छैन हामीले भन्छौँ,
अह तर त्यसको जिम्मेवारी त राज्यले लिनु पर्यो भन्ने उनीहरूको पनि।
तर त्यो किसिमको ट्रस्ट हुँदैन। विदेशीले के ठान्छ अहिले? पत्र पत्रिका, एफएम रेडियो र टेलिभिजन। हामीले यहाँ थाहा भएको न्युज विदेशीले आफ्नो टिभीमा अथवा विदेशमा न्युज पुगिसक्यो भने त्यति छिटो उनीहरू सिन्सियर भएर हेर्छ। अनि विदेशी पर्यटक भने घुम्न आउने भने के भने मनोरञ्जनको लागि आउने हो नि त, एउटा ह्याप्पी तरिकाले एउटा लिजर टाइमलाई एक्सपेन्स गर्न आउने हो नि त, डर, त्रास, अप्ठ्यारा, डिफिकल्टिज फेस गर्न आउने होइन नि। त्यस कारणले गर्दा उहाँहरूलाई कम्फर्टेबल तरिकाले नेपाल घुम्न सक्ने वातावरण बनाउनुपर्छ। छोटकरीमा भन्दा डाइरेक्ट फ्लाइटहरू बढ्न सक्ने वातावरण चाहियो। नेपालको जुन एयरलाइन्स छ उहाँले घाटामै चलेर भन्यो भने बढीभन्दा बढी प्लेन ल्याएर जान सक्नु पर्यो। त्यहाँ यो अर्थमा मैले भनेँ कि उहाँ घाटैमा चलेर सधैँ हामीलाई सर्भिस दिनु भने होइन नेपाल एयरलाइन्सले, उहाँहरूले कमसेकम ब्रेक इभनमा पुगेर मात्रै गर्न सक्यो भने इन्डाइरेक्टली अरू आम्दानीहरू हुन्छ नि त। विदेशी पर्यटक मात्रै बोकिदियो भने नि यहाँ डोमेस्टिक रूपमा त अन्य गतिविधि हुन्छ नि त। नेपाल एयरलाइन्सलाई प्लेनहरू थप्न सक्ने हिम्मत अहिलेसम्म हुन सकेन। पहिलेको त पर्यटक सबभन्दा बढी आउने कहाँबाट भन्दा एरोप्लेनबाट हो नि त। हामी प्लेनै थप्न सकेका छैनौँ, अनि पर्यटक आएन भनेर हामीले गुनासो गर्नु पनि बेकार छ। हेर्नुहोस्, अनि सरकारले सोच्ने चिज हो होइन। अब अरू एयरलाइन्स प्राइभेट सेक्टरको एयरलाइन्सहरू जति सक्यो उसले त बोकिरहेको छ, उसले फाइदा हेर्ने हो, फाइदा छ भने बढी पर्यटक बोकेर ल्याइदिन्छ, आइरहेको पनि छ। त्यसको भरमा हामी हिँडिरहेछौँ। हाम्रो ओन एयरलाइन्स राम्रोसँग यसमा जान सकेको अवस्था छैन।
राज्यले गर्ने एउटा पाटो छ होइन, राज्यले गर्ने छुट्टै पाटो छ।
हजुर,
अब व्यवसायीहरू जो संलग्न हुनुहुन्छ यो क्षेत्रमा व्यवसायीहरूले गर्ने छुट्टै पाटो छ। राज्यले गरेन भनिरहँदा यतिसम्म गर्यो, अझ यो गर्दा अझ बेटर हुन्थ्यो भनिरहँदाखेरि चाहिँ व्यवसायीहरूले गर्ने पाटोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब हामीले जो हामी छौँ इन्डिभिजुअल्ली, हामी त घर ओडी राखेर बैङ्कमा राखेर पनि लन्डनमा गएर प्रचार प्रसार गरिरहेछौँ।
तपाईँहरूले चाहिँ सक्दो गरिरहनु भएको छ?
त्यहाँको एक्सपेन्सेस एउटा टेबल किन्दा तपाईँको 4 देखि 6 हजार डलर जान्छ, एयर टिकट किन्दा, बस्दा, खाँदा है मिनिमम पनि एउटा ट्राभल फेयरमा भाग लिँदा 8 देखि 10 लाख खर्च गइरहेछौँ। पर्यटक आयो भने त हामीलाई फाइदा भयो, पर्यटक आउनु भएन त हाम्रो त लस भयो होइन।
त्यो त
त्यो कारणले हामीले त्यसो जोखिम त मोलिरहेछौँ हेर्नुहोस् होइन, हामीले नगरे होइन। अब त्यहाँ थुप्रै इन्भेस्ट छन्, थुप्रै होटलहरू आएछ होइन, उहाँहरूले पनि जोखिमपूर्ण लगानी गरिरहनु भएको छ, गाडी किनिरहनु भएको छ होइन, एयरलाइन्स सकेको थपिरहनु भएको छ, हेलिकप्टरहरू थपिरहनु भएको छ।
उहुँ, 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 उहुँ,
सकेसम्म आफूले आम्दानी गर्ने एउटा पाटो रह्यो, त्यो आफूलाई मात्रै आम्दानी हुँदैन। त्यहाँ कति तपाईँहरू एउटा हेलिकप्टरमा 20 जना मान्छे चाहिन्छ, 20 जना अपरेसन हुन्छ। हेर्दा एउटा हेलिकप्टर, त्यसको अपरेसनमा करिब मिनिमम पनि 20 जना, 20 जनाले रोजगार पाउँछ। मैले मिनिमम भने सरकारले पाउने ट्याक्स छ, त्यसका भ्याटहरू छन् होइन, पाटपूर्जा आदि इत्यादि विभिन्न छन्।
उहुँ,
त्योसँग डाइरेक्ट इन्डाइरेक्टली इन्भल्भ जुन प्रत्यक्ष रोजगारीदेखि विभिन्न किसिमबाट चाहिँ बेनिफिट लिने छ भनेपछि थुप्रै चिजहरू चाहिँ इन्भेस्ट भइरहेछ, नभए होइन।
उहुँ। अब अहिले जति पनि पर्यटकहरूको आगमन भइरहेछ, यो राज्यको तर्फबाट भन्दा पनि व्यवसायीहरूको पहलबाट प्रवेश भइरह भन्न मिल्छ?
हजुर, होइन, एकदमै पर्सेन्टमा त हामीले अब सरकारले, अब सरकार नेपालभित्र छौँ, नेपालभित्र सरकार छ होइन, हामी त्यही भित्रको नागरिक भएले गर्दा हामीले सरकारप्रति अनुत्तरदायी आन्सर दिएर मात्रै पनि हुँदैन।
उहुँ,
तर कुरो पक्का चाहिँ के हो भने प्राइभेट सेक्टरको बढी इफर्ट, मेहनत र लगानीको आधारमा अहिलेसम्मको पर्यटन उद्योग र व्यवसाय चलिरहेको हो।
उहुँ।
नेपाल सरकारले लाइसेन्स दिने मात्रै काम गरेछ भन्दा अत्युक्ति नहोला।
लाइसेन्स मात्रै वितरण गरिरहेछ।
एकदमै एकदमै, किनभने त्यसको इन्भेस्ट चाहियो नि त।
उहुँ,
सरकारले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु परेन। नेपालमा भएको नेपाल एयरलाइन्सलाई आज 2टा 3टा 4टा कतिवटा छ, 10वटा 20वटा बनाउन सक्नु परेन। टुरिज्मलाई र महत्त्वपूर्ण उद्योग हो भन्ने सरकारले ठानेको हो भने त्यसमा लगानी गर्नु परेन। हाम्रा इन्टरनेसनल प्लेन नेपाल एयरलाइन्स हरेक मेजर वर्ल्डको डेस्टिनेसनमा जान किन नसक्ने, त्यसमा लगानी किन नगर्ने?
उहुँ,
आम्दानीको स्रोत हो भन्ने लाग्छ भने पर्यटन भने कस्तो देखियो भने हिमाल चढेको देखेर, होटलमा बसेर, रेस्टुरेन्टमा खाएको भरमा हिँडेर अनि पर्यटन र पर्यटकको कुरा गरेर चाहिँ हुँदैन।
उहुँ,
सरकारले त्यसलाई सिरियस हुनु जरुरी छ।
उहुँ,
अब अहिलेसम्म पनि थुप्रै मन्त्रीज्यूहरूलाई हामीले भेट्यौँ, उहाँसँग सहकार्य पनि गऱ्यौँ, थुप्रै सचिवज्यूहरूलाई हामीले आफ्ना प्रब्लमहरू पनि बुझायौँ, भन्यौँ, थुप्रै सचिवज्यूहरूलाई हामीले भोग्यौँ, तर हामीले पास रिजल्ट ल्याउन सकेनौँ।
उहुँ, उहुँ,
अब अहिलेसम्म के भयो भन्दा पास हुनको लागि अहिलेसम्म नम्बर आयो 25, पास मार्क आउनुपर्ने 35 नम्बरभन्दा माथितिर थियो, सक्यो 80 90 होइन, एटलिस्ट पनि मिनिमम हामीले 35 नम्बरभन्दा माथि ल्याउनु पर्यो।
उहुँ, उहुँ,
र अहिलेसम्मको पर्यटन उद्योग र व्यवसायमा ओभरअल पर्सेन्टलाई हेर्दा कम्प्लेन र कमेन्ट नभनिकन भन्दा अहिलेसम्म नम्बर आएछ 25।
उहुँ। अह -10 चाहिँ हामी छौँ।
किन 25 भयो भन्दा एकदमै अब जस्तो स्कुल पढ्न गयो भने ठान्नुहोस् न, तपाईँले युनिफर्म लाउनु भयो होइन, एकदमै एकदमै होइन, हामीले पास गर्न सकेका छैनौँ होइन, पढिरहेछौँ पास गर्न सकेनौँ भन्नाले स्कुल गयौँ, युनिफर्म लायौँ होइन, हामीले फी पनि तिर्यौँ, खाजा पनि खायौँ, एकपल्ट जाँच पनि दियौँ, सबै गर्दा नम्बर आयो 25।
अह भनेपछि हामी -10मै छौँ अहिले। उहुँ, उहुँ, उहुँ,
किनभने अब स्कुल गयो भने कि नगयो भने स्कुल त गएको, नम्बर त आयो, कति आयो भन्दा 25 आयो, आउनु पर्ने थियो 35 मासतिर।
उहुँ, उहुँ।
अहिले हाम्रो पर्यटन उद्योग र व्यवसाय यस्तो किसिमबाट गएको छ र हामीले खोजे अनुसारको जिडिपी ग्रोथ, रोजगारी र विश्व मानचित्रमा माउन्ट एभरेस्टको जुन ब्रान्डहरू जति सुनाए पनि, जति देखाए पनि, हाम्रा क्लाइम्बर्सदेखि आरोहीदेखि सम्पूर्णले यसमा इन्भल्भ भएर आफ्नो इफोर्ट र एउटा बहादुरी देखाउँदा पनि हामीले खोजेअनुसारको आम्दानी ल्याउन र दिन सकेनौँ भन्ने लाग्छ।
अह तपाईँ त ट्रेकिङ व्यवसायमा हुनुहुन्छ होइन?
हजुर,
अब के छ अब अहिले ट्रेकिङको अवस्था? अब अहिले त अफ सिजन हो होइन, सिजनमा चाहिँ कस्तो छ, के छ?
अब पहिला के थियो भने विदेशी पर्यटक नेपालमा आउने हामीले भन्न चाहिँ नेपाल फर अल सिजन भन्ने गरेका छौँ, छ पनि।
उहुँ,
जस्तो जुन जुलाई अगस्त हामी यसरी अप्सन भएर बस्नु परेन। Before the mountain rain, behind the mountain no rain.
उहुँ,
जस्तो मुस्ताङ, मनाङ, डोल्पाका ठाउँहरूमा अहिले पानी परेको हुँदैन हेर्नुहोस्।
उहुँ,
यो सिजनमा हामीले त्यहाँ बेच्थ्यौँ पहिला अथवा सेल्स गर्थ्यौँ, अहिले गर्न सकेनौँ अथवा केही वर्ष भयो त्यो भएको छैन, अलिअलि भएको छ तर अपेक्षाकृत भएन।
उहुँ, कारण?
कारण के भन्दा अब हामी त्यो किसिमको प्रमोसन गर्न सकेनौँ, त्यसको इम्पोर्टेन्स दिन सकेनौँ।
उहुँ,
हाम्रा रोडहरू जताभावीसँग गयो, विदेशी पर्यटक आउने त पदयात्रालाई हो नि, रोडमा दौडिन मात्रै होइन, हिमाल हेर्न मात्रै होइन, हिमालको साथमा ऊ लिजर टाइम बिताउन पनि चाहन्छ।
उहुँ, उहुँ, उहुँ,
रोडले पनि हाम्रो पर्यटनहरूलाई केही न केही रूपमा विनाश गर्यो।
उहुँ।
हामी रोड विरोधी होइनौँ,
विकास विरोधी होइन।
होइन, रोड तपाईँकै घरमा पुग्नुपर्छ, तपाईँकै टोलमा, हाम्रो टोलमै पुग्नुपर्छ, पुग्छ पनि, तर त्यसलाई प्लानिङ गर्न सकेनौँ।
अह उहुँ,
तपाईँको घर टोल, हाम्रो टोल सबै ठाउँमा रोड पुग्दै गर्दा ठ्याक्क तपाईँको पदयात्रालाई नोक्सान नहुने गरेर तपाईँ पदयात्रा गर्दै हुनुहुन्छ। तपाईँले पदयात्रा गर्दै आउँदा तपाईँको त्यो ठाउँबाट रोड पनि गएको छ, टक्क रोड क्रस गरेपछि उतापट्टि फेरि पदयात्रा सुरु गरिहाल्न सक्ने किसिमको पदयात्रालाई वातावरण बनाउनु पर्थ्यो। रोड हामी जताभावी बनायौँ कि त्यसको लागि पर्यटन मन्त्रालय, पर्यटन व्यवसायीहरू, सडक विभाग अथवा त्योसँग सरकार व्यक्तिहरू, वातावरण मन्त्रालय यो बसेर रोड त हामीले बनाउने, वातावरणलाई नै असर नपर्ने, पदयात्रालाई पनि के अरे असर नपर्ने कसरी रोड लान सक्छ त भनेर ती टिप्सहरू हामीले दिन सक्थ्यौँ।
उहुँ,
त्यो भए के हुन्थ्यो भन्दा पदयात्रा पनि मासिन्न थियो, रोडको विकासले नै हाम्रो घर टोलमै रोड पनि जान्थ्यो, वातावरण अथवा रुख बोट बिरुवा जुन ठुल्ठुला सयौँ वर्षबाट टिकेको रुखहरू पनि हामीले ढालेर बिगाइरहेको छौँ। विकासको नाममा के हो भन्दा मैले डोजरले बाटो बनाएपछि र मेरो घर टोल गाउँपालिका वाटेभर जहाँ छ त्यो ठाउँमा रोड पुग्न साथै हामीले विकास भयो भने हामी खुसी भइरहेछौँ। अहिले ती गाउँ ती गाउँपालिका सबैले हामीसँग गुनासो गरिरहनु भएको छ, पर्यटन पर्यटन ल्याउनु, पर्यटक ल्याउनु पऱ्यो, पर्यटनको विकास गर्नु पऱ्यो भन्नुभएको छ। उहाँले पर्यटन चाहिँ सुन्नुभएको छ, तर पर्यटनको विकास कसरी गर्न सक्छ, पर्यटन विकास हुनलाई के के चाहिन्छ भन्ने कुरो त उहाँहरूलाई थाहा छैन। पर्यटनबाट आम्दानी हुन्छ भन्ने थाहा छ।
आम्दानी हुन्छ भन्ने चाहिँ थाहा छ, तर कसरी ल्याउने भन्ने कुरा चाहिँ थाहा छैन।
अब हामीले फ्रेम कोरिदिएका छौँ उहाँलाई, तपाईँहरूले पहिला रोड त बनाइहाल्नुभयो, रोड बन्नुभन्दा अगाडि पदयात्रा नोक्सान नहुने गरेर बन्नु पर्थ्यो नि त, त्यो बेला त हामीलाई कन्ट्याक्ट त गर्नु भएन, पर्यटन व्यवसाय सहकार्य त भएन, पर्यटन मन्त्रालयले नि व्यवसाय सस्टेन गर्ने कुरो के हो भने थाहा भएन, होइन? रुल्स एन्ड रेगुलेसन बनाउने कुरो त मन्त्रालय अथवा सम्बन्धित निकायको होला, तर व्यवसाय गर्ने तरिका त फेरि उहाँहरूलाई थाहा छैन नि त। भनेपछि सबैको जोइन्ट ह्यान्ड हुनुपर्थ्यो। अब त्यो समस्या छ। अझै पनि हामीसँग थुप्रै ट्रेकिङ डेस्टिनेसनहरू, नयाँ डेस्टिनेसनहरू छन्, त्यसलाई सम्बन्धित सरकारवाला, लोकल गभर्मेन्ट, केन्द्र, प्रदेश, व्यवसायी र जो डेभलपको लागि अगाडि बढ्नु भएको सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरू बिचमा सहकार्य गर्न जरुरी छ। तपाईँको मिडिया मार्फत सम्पूर्ण सरकारवाला व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हवस्, आजको कार्यक्रमको समय अवधि पनि सकिएको छ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो एक्सपिरियन्सहरू नेपालको पर्यटन उद्योग र व्यवसायको बारेमा केही कुराहरू अब श्रोता अथवा समकक्षी अथवा पर्यटन व्यवसायी सबैसँग पस्कने जुन मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम आर्थिक संवादमा विशेष गरेर हामीले नेपालको पर्यटन क्षेत्रको विषयमा हामीले आज चर्चा गऱ्यौँ र छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो युनिक एडभेन्चर इन्टरनेसनल प्रणालीका सञ्चालक, Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष खुमबहादुर सुवेदी आज हामीसँग हुनुहुन्थ्यो। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।